मेरो चल्छ अनि आत्मा तेरी कान्छी बुहारीको। अनि तँलाई पुगेन त काण्ड?
आखिर कान्छीले आफ्नो सासूलाई एकान्तमा लगेर किन कुटपिट गरेकी छन् त साथीहरू? उता जेठानीले भने कान्छीको असली रहस्य थाहा पाएर कान्छीलाई घरबाट निकाल्ने तयारी र उता राधेले पनि आफ्नो श्रीमती कान्छी हो भन्ने कुरा गाउँले सबैहरूलाई भनेपछि कान्छीको हुने भयो बेपत्ता। हो साथीहरू, अब भने कान्छी आफ्नो सासुरालाई नभएर आफ्नो सासूलाई कुटपिट गरिरहेको अवस्थामा भने उनको खुट्टो फ्र्याक्चर भएको छ साथीहरू। हो साथीहरू, आखिर किन कुटपिट गरेकी छन् त साथीहरू? कान्छीले उनलाई अत्याचार, दमन र हेला गरेको कारणले आफ्नो सासु आमालाई कुटपिट गरेकी त होइनन् साथीहरू। हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो साथीहरू, देउरानी भाग 152 को अन्त्यमा भने कान्छीले आफ्नो सासूलाई भने कुटपिट गरिरहेकी छन् साथीहरू। उनले हजुरलाई म एउटा कुरा भन्छु भनेर एकान्त ठाउँमा लगेपछि उनले कुटपिट गरेकी हुन् साथीहरू। आखिर कुटपिट गरेकी त थिइन्, तर किन गरिन् त साथीहरू भन्ने कुरा अब आउने लास्टसम्म थाहा पाउन सक्नुहुन्छ। अब आउने देउरानी भाग 153 मा भने कान्छीले आफ्नो सासूको खुट्टा फ्र्याक्चर गरिदिएकी छन् साथीहरू। अब भने कान्छीले न्याय पाउनुपर्छ र उनले आफ्नो श्रीमान राधेसँग मिलेर बस्नुपर्छ र उनले अब आउने देउरानी भाग 153 मा भने कान्छी फर्केर आउनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला साथीहरू। हो साथीहरू, अब भने देउरानी सिरियल भाग 152 मा के भयो भन्ने कुरा, अर्थात् सिरियल रिभ्यू, देउरानी सिरियल भाग 152 को रिभ्यू हेरौँ है साथीहरू। हो साथीहरू, स्टार्टिङमा भने कान्छीले आफ्नो श्रीमान राधेलाई आफू कान्छी नभएको कुरा बताएपछि उता दिदीले पनि सुनेपछि उनी एक्कासी सक भएकी थिइन् साथीहरू। हो साथीहरू, उनले आफ्नो बहिनी कान्छी होइन भन्ने कुरा थाहा पाएपछि उनी एकान्त जङ्गलमा गएर रुने क्रममा उनको मनदेखि उनको आत्मा निस्किएर भनेको हुन्छ, ओए के गरेको, ऊ तेरो कान्छी नै हो, नपत्याए उसको कोठी हेर, के हेर, किन अहिले तिमीले शङ्का गरेको आफ्नो बहिनी कान्छीलाई भनेपछि उनले होइन ऊ मेरो कान्छी हुन सक्दिन भनेपछि उता कान्छी आएकी हुन्छन्। हो साथीहरू, त्यस पश्चात कान्छीले भनेकी हुन्छन्, म हजुरकै कान्छी हो, म यस्तो भएको थियो, यस्तो भएन भनेर सबै कुराहरू रहस्य बताउने छिन् साथीहरू। कान्छीले भने आफ्नो दिदीलाई सबै कुराहरू बताएकी छन्। म मेरो सासूले अत्याचार, दमन र हेला गरेको कारणले गर्दा म आफ्नो रूप कुरूप परिवर्तन गरेर आएको हुँ, म हजुरकै कान्छी हो, म हजुरकै बहिनी हो भन्ने कुरा दिदीले पनि बल्ल थाहा पाउँछे। त्यस पश्चात दिदीले पनि आफ्नो बहिनी कान्छी नै हो भन्ने कुरा थाहा पाएपछि कान्छीसँग हाँसो रङ्ग खेल मजाक गरिरहेर उनीहरू त्यो दिन बिताएका हुन्छन्। उनीहरू भने आफ्नो बहिनी आफ्नो दिदी भएको कारणले गर्दा उनीहरू रमाइरहेका हुन्छन्। उनीहरूले तपाईँभन्दा म राम्रो, मभन्दा हजुर राम्रो भन्ने कम्पिटिसन पनि राखेका हुन्छन् साथीहरू। हो साथीहरू, हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोस्। उता भने कान्छीलाई एकजना गाउँलेले देखेपछि ऊ कान्छी होइन भनेपछि कान्छीले होइन म कान्छी नै हो, म सहर गएर मेकअप गरेर तिमीले नचिनेको हो भनेपछि उता भने उसले गाउँतिर गएर सबैलाई भनेको हुन्छ। एउटा रहस्य के छ भने कान्छीले आफ्नो श्रीमान राधेलाई आफू कान्छी नभएको कुरा बताएपछि त्यो राधेले भने पुरा गाउँलेहरूलाई सबै कुराहरू फैलाएको छ साथीहरू। के अब कान्छीको सबै पर्दाफास होला त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो साथीहरू, कान्छीले भने आफ्नो श्रीमान राधेलाई आफ्नै श्रीमान हो भन्ने थाहा पाएपछि भने पनि किन भनेकी छैनन् साथीहरू, किनकि राधेले भने सबै कुराहरू आफ्नो गाउँलेलाई बताइसकेको छ। हो साथीहरू, राधेले आफ्नो श्रीमती कान्छी नभएको कुराहरू गाउँले अङ्कल दाजुभाइहरूलाई सबैलाई बताइरहेको अवस्थामा भने अब कान्छीको हालत के होला त? हो साथीहरू, कान्छी र दिदी कुरा सकेर गइसके पश्चात उनीहरू घर पुग्छन्। घरमा भने सासु आमाले कान्छीलाई को होस् त भनेर भनेपछि म हजुरकै कान्छी हो, कस्तो देखिएको छ मलाई यो साडीमा भनेपछि आमाले भनेकी हुन्छन् त चुडेली जस्तो देखिएकी छस् भनेपछि कान्छीले भने के भन्नुभएको भन्छे। आखिर सासु आमाले कान्छीलाई किन कुटपिट गरिन् त? हो साथीहरू, सासु आमाले भने आफ्नो बुहारी कान्छीलाई यो कान्छी होइन भन्ने कुरा थाहा पाएकी छन्, तर आखिरमा उनी कान्छी नै थिइन् साथीहरू। त्यो कुरा त केवल दिदी मात्र थाहा छ। हो साथीहरू, कान्छीले भने अब सासु आमालाई तह लगाउने पालो आएको छ। आफूलाई अत्याचार दमन दिइरहेको त्यो अवस्थामा भने अब कान्छीले सासु आमालाई तह लगाउने भएकी छन्। उनले सबै कुराहरू म हजुरलाई एकान्त ठाउँमा गएर भन्छु भने पश्चात उनले सासु आमालाई लगेर एकान्त ठाउँमा लगेर कुटपिट गरेकी छन् साथीहरू। उनले यता आउनुहोस् भनेर एउटा कुरा भन्छु भनेर कान थाप्ने क्रममा गालामा झापु हानेकी छन् साथीहरू। आखिर कान्छीले गरेको यो सबै कुराहरू हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै हामीसँग जोडिनुहोस् साथीहरू। हो साथीहरू, अब भने देउरानी सिरियल भाग 153मा भने कान्छीले न्याय पाउनुपर्छ। साथै कान्छीले उता आफ्नो सासु आमालाई धेरै अत्याचार दमन र खुट्टा भाँचिदिएकी छन् साथीहरू। अब भने कान्छी सिरियलमा पुरानै कान्छी आउनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरहरू देउरानी सिरियल भाग 1 देखि 152 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा म छु है भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। आजलाई यति नै। जय देउरानी।
कमेन्ट रिभ्यू गरौँ है। फर्स्ट कमेन्ट हेरौँ, मिना पल्लीले लेख्नुहुन्छ पहिलाकै कान्छी ल्याउनुपर्छ भन्नुभएको छ। अर्को कमेन्ट हेरौँ, राई योगेन्द्रको कान्छीको अनुहार छिटो निको हुनु पर्यो भन्नुभएको छ। अर्को कमेन्ट हेरौँ, कृपाको पहिलाकै कान्छी ल्याउनु पर्यो, होइन भने यो सिरियल हेरिँदैन भन्नुभएको छ। पहिलाकै कान्छी कहिले ल्याउनुहुन्छ के, पहिलाकै कान्छी ल्याउनु न छिटो भन्नुभएको छ। अब कान्छीले राधेले साथ दिएर मोहिनी नै खोजेर जेल हाल्नुपर्छ भन्नुभएको छ। पहिलेकै कान्छी राम्रो छ, पहिलेकै कान्छी चाहिन्छ। ओके, कृष्णले भन्नुभएको छ पहिलेको कान्छी ल्याउनु पर्यो, अब कान्छीको अनुहार छिटो निको हुनुपर्छ भन्नुभएको छ। हाम्रो अब हेरौँ, राम्रो छ है सिरियल, अब छिट्टै निको हुनुपर्छ है कान्छीको फेस भन्नुभएको छ। अर्को हेरौँ, अस्मिताजीले लेख्नुभएको छ यो सबै सीताको आमा छोरीले गर्दा भएको हो भन्नुभएको छ। अर्को हेरौँ, कान्छी फेरेपछि सिरियल हेर्न मन लागेन, पहिलाकै कान्छी चाहियो भन्नुभएको छ। अर्को कमेन्ट हेरौँ, नमस्कार छ है सम्पूर्ण साथीहरूको टिमलाई भन्नुभएको छ। अर्को हेरौँ, पुर्नेलाई कान्छी चाहिन्छ, पहिलाको कपडा जलेको हो भने फेरि कसरी त्यही कपडा आयो त भन्ने दर्शकहरूको भनाइरहेको छ। अर्को हेरौँ, पहिलेको कान्छी छिटो आउनुपर्छ है, मलाई त साह्रै कान्छीलाई हेर्न मन छ भन्नुभएको छ। अर्को हेरौँ, कान्छीको अनुहार छिटो निको होस्, पहिलाको जस्तै हुनुपर्छ, यो दियाको रोल भएन, अस्ति गतिलो मन परेन भन्नुभएको छ। अर्को हेरौँ, विष्णुजी लेख्नुभएको छ त्यही नै हो, कान्छी सुरुमा जाँदा कसरी गइस् भनेर पहिलाको कुरा सबै सोधे हुने थियो, होटेलमा के भएको थियो, कहाँ कहाँ के भएको थियो भनेर सोध्नु राम्रो हो। अर्को हेरौँ साथीहरू कमेन्ट, राम्रो छ सिरियल, नयाँ कान्छी पनि राम्रो छ, कान्छी कता गई खै, पहिलाको कान्छी चाहिँ होइन मिना रुवा चाहियो भन्नुभएको छ। अर्को हेरौँ, पहिलाकै कान्छी चाहियो। आजलाई चाहिँ कमेन्टहरू यति नै रहेको छ। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिनुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।